Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Yama दाईको दिदी भन्ने गीत है। अब सिन्स I am in ओकेजनकै उस अनुसार आएको छु। सो भर्खर टिका सकेको छ, यस मेरो टिका अलिकति यताउति बिग्रिरहेछ, don't mind that होइन। मेरोमा यस्तै हो निधारमा, त्यही लाइक भर्खर टिका लगाएर आएको हो। एन्ड आजको दिनको लागि I think this is the perfect song to listen to होइन। अब यो झन् स्पेसली हाम्रो देशमा अहिले त एकदमै, किनभने हरेक घरबाट कोही न कोही बाहिर छ अनि यस्तो ओकेजनहरू धेरै मिस आउट भएर हुन्छ। लाइक मेरै घरमा पनि अब मेरो बहिनी सी is not यहाँ नेपालमा छैन, अनि लाइक अब यो गीतले डिफ्रेन्ट तरिकाले हिट हान्छ। म मेरो कजन सिस्टर्सहरूसँग टिका लगाएर आएको होइन। अब यो कुराले अलि होइन, अब बहिनीसँग फर्स्ट टाइम हो मैले टिका लाउनु नपाएको, so it will hit different यो गीत आज। So let's get to this one है। And yeah, happy Bhai Tika to everyone.
एउटै कोक्रोमा सँगै खेलेका दिन, साइनोको गीत सँगै गाएका दिन, याद आउँछन् ती मिठा पल हरेक छिन, हुने छैन कहिले यो मनबाट विलिन। मनभित्रको यो माया यो बन्धन, परिवारको कसैलाई केही हुँदा रोकिने यो धड्कन, टाढा हुँदाको त्यो तडपन, तर कहिले साथ नछोड्ने जति आए नि बाधा अनि अड्चन। एउटा सानो परिवारसँगै हुर्क्यो हामी, कहिले चित्त नबुझ्ने तर एकअर्काको बानी, तिमी मलाई चितार्ने म चाहिँ कपाल तान्ने, पढाइ ठिकै तर दुवै खेल्न बबाल जान्ने, सबै कुरा मान्ने तिमी म चाहिँ अलि फटा हो, याद होला आमाले बाँधेर सिस्नो पानी लगाएको बारीमा।
यो जेनेरेसनले त्यो खाएको छैन क्या, यो जेनेरेसनले त्यो खाएको छैन। सिस्नो पानी खाएपछि थाहा हुन्छ होइन। लाइक लास्ट नराम्रो पाएको छु मैले सिस्नो पानी। अनि सानो त्यो कुचोको डाँठ, मोटो कुचो भन्दा त्यो सानो एउटा डाँठ मात्र निकालेर हानेको यस्तो दुख्छ नि, बाप रे बाप, हाई रे हाई। बट I think त्यो कुराहरूले पनि हामीलाई अलिकति डिफ्रेन्ट बनायो होइन, अलिकति सहनशील बनायो भन्छु म चाहिँ। लाइक मैले चिनेको मान्छेहरू जसले त्यसरी कुरा खाएको छ अलिक सहनशील नै छन् यस्तो यस्तो कुराहरूमा।
तिमी म चाहिँ अलि फटा हो, याद होला आमाले बाँधेर सिस्नो पानी लगाएको, बारीमा भाँडा कुटी खेल्दा नि कति मजा थियो, सम्झेर तिमीलाई मेरो त आँखा नै रसायो। अर्को वर्ष चाहिँ तिहारमा पक्कै आउँछु दिदी, अनि आफ्नै हातले टिका लगाइदिनु तिमी। यो वर्ष त यस्तै भो, कमाइ पनि पुगेन, कोही झुटो पनि पर्यो अनि साई पनि जुरेन। अर्को वर्ष चाहिँ तिहारमा पक्कै आउँछु दिदी, अनि आफ्नै हातले टिका लगाइदिनु तिमी। यो वर्ष त यस्तै भो, कमाइ पनि पुगेन, कोही झुटो पनि पर्यो अनि साई पनि जुरेन। मलाई अझै याद छ जब म
कस्तो दामी हुक छ यार यो, हुन्छ नि। लाइक एउटै कुराले सबै कुरा समअप हानिदिएको छ क्या। अब लाइक कतिजना बाहिर बसेको मान्छेहरू नेपाल आउन नसकेको कारण हुन्छ नि, पैसा नपुगेर हुन्छ धेरै कुरा। अब चाहिँ अहिले युएसमा बस्नेहरूलाई त if student भिसाहरू यताउतिमा छ भने आउन गाह्रै छ, इफ आयो भने फेरि फर्केर उता जान पाउँदैन, त्यो डर छ। कतिले पैसा पुग्दैन, एकदम खर्च हुन्छ होइन। अब लाइक कसैको जुटो परेर हुन्छ, जान पाउँदैन, कसैको होइन लाइक केही साइड नजुरेर हुन्छ, जहाँ आउन पाउँदैन। सो एउटा सबै कुरालाई सम्झप गरेर हुक एउटा यस्तो मिठो छ कि यो हुक लाइक बेसिकली if कसैले तिहार मनाउन पाएन, भाइटिका लाउन पाएन भने यो कुरा ठ्याक्क यतिले मात्र पनि सबै कुरा उयो गर्छ क्या। प्लस फर्स्ट फर्स्ट त्यो जुन हुन्छ नि ब्याक स्टोरीको हिसाबमा जानुभएको छ होइन। अब लाइक एउटै कोक्रोमा खेलेको दिनदेखिको एभ्रिथिङ हुन्छ नि, एभ्रिथिङ यस्तो यस्तो उयो छ क्या, लाइक it touches.
सानै थिए ढुङ्गाले हानेर तिम्रो टाउको फुटाइदिए, तर साँच्ची है म तिमीलाई कति सताउँथे, सबैभन्दा बढी तर तिमीसँगै रमाउँथे। तिमी पनि कहिले रिस उठ्दो कहिले
एन्ड यही हो सिब्लिङवाला माया, झगडा जति गरे पनि आफ्नो सिब्लिङ भने सिब्लिङ हो।
हँसाउँथ्यौ, बाटो काट्नु अघि जहिले मेरो हात समाउँथ्यौ। त्यसपछि हाम्रो बसाइ सराई भो, मूल घर लेगुवा तर बसाइ तराईको। सानैमा काठमाडौँ आउँदा बन्यो भ्याली टपर, हुने बिरुवाको चिल्लो पात भयो तिमी डक्टर। धेरै खुसी हुनुभयो मामु अनि बाबा, हामीले पनि खुसियालीमा खान पायौँ पापा। बिहे पनि
दही यो चाहिँ अलिकति बेसिक राइम छ, बट स्टिल कस्तो त्यो हुन्छ नि, त्यो एउटा बच्चाले नै भन्दा जस्तो टाइपले एउटा हुन्छ नि, आफ्नो दिदीलाई दिदी टपर हुँदाखेरि हुन्छ नि आफूलाई खुसी लाग्यो, त्यसपछि मैले पापा खाना पाएँ, त्यो it's a simple like अलिकति उयो राइम, तर स्टिल it hits अलिकति डिफ्रेन्ट नै।
भयो मामु अनि बाबा, हामीले पनि खुसियालीमा खान पायौँ पापा। बिहे पनि भयो, तिमी गयो धेरै टाढा, तैपनि हाम्रो सम्बन्ध छ रगत भन्दा गाढा।
गाडा
माया चाहिँ नमार है कहिले काहीँ सम्झिनु, अनि सालोले बिनाजुलाई सोधेको छ भन्दिन।
सम्झेको छ भन्दिन, अर्को वर्ष चाहिँ तिहारमा पक्कै आउँछु दिदी,
अर्को वर्ष चाहिँ तिहारमा पक्कै आउँछु दिदी, अनि आफ्नै हातले टिका लगाइदिनु तिमी। यो वर्ष त यस्तै भो, कमाइ पनि पुगेन, कोही झुटो पनि पर्यो अनि साइड पनि छुरेन।
पऱ्यो छुडेन,
अर्को वर्ष चाहिँ तिहारमा पक्कै आउँछु दिदी, अनि आफ्नै हातले टिका लगाइदिनु तिमी।
पक्कै आउँछु दिदी, लगाइदिनु तिमी, यस्तै पो पुगेन खै झुटो पनि साइड पनि।
यो वर्ष त यस्तै भो, कमाइ पनि पुगेन, कोही झुटो पनि पर्यो अनि साइड पनि छुरेन।
एक त बिट पनि क्या दामी थियो यार, यो बिट कसको थियो? यसमा के लेखाएको छ बिट कसको थियो भनेर? वाज it lazy दाई नै? आउनु आउन आउन। एनिवे मैले यो गीतमा रियाक्ट गरेको छ कि छैन पनि सर्च गरेको थिएँ क्या, मै कन्फ्युज भइरहेको क्या मैले छ कि छैन भनेर। But anyway this is such a beautiful track यार, एकदम लाइक it hits different अहिले फर मी पनि। अनि प्लस यो होल एल्बमै मेरो फेभरेट, मैले पहिला पनि भनेको छु, एभ्री टाइम म पहिला मैले दाइलाई देख्थेँ पनि हुन्छ नि, पुतली सडकतिर मेरो कलेजतिर जाँदाखेरि, म पुतली सडकतिर जाँदाखेरि ब्याचलर्समा म दाइलाई देखिरहेको हुन्थेँ। अनि दाइको यो सङ्ग्स भने त मेरो हुन्छ नि, म हिँड्दै कालीमाटीदेखि पुतली सडक हिँड्दै नै जान्थेँ क्या। सो त्यो हिँड्ने बेलामा कानमा सधैँ यो गीत यो एल्बम हुन्थ्यो मेरो। सो मेरो लागि वान अफ my favourite यो र I think जे कोलको बर्न सिन्नर र साइलेन्ट स्टोरिज, यो दुइटा I think these were तिनवटा वर मेरो एकदम फेभरेट एल्बम त्यतिखेर। अनि म एकदम लाइक एकदम कनेक्टेड फिल गर्छु क्या। I know राइमिङहरू माइट बी अहिले जस्तो कम्प्लेक्स छैन, तर अहिले पनि के केटाहरूले कम्प्लेक्स हान्छन् र, बट स्टिल हुन्छ नि जुन चाहिँ त्यो गुजबम्सवाला फिलिङ्स यो एल्बमबाट आउँछ, मलाई अरूबाट आउँदैन त्यति। So yeah, this was a great track. अनि या सबैजनालाई यस सधैँ दसैँ तिहार परिवारसँग मनाउन पाइँदैन, स्थिति त्यस्तै हुन्छ, बट ठिक छ, जुन बेला मनाउनु मिल्छ त्यो बेलामा चाहिँ राम्रोसँग मनाउनु, आफ्नो रिलेसनसिप्सहरूलाई नबिर्सिनु, त्यति हो। And I hope you guys are having a great time. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye-bye.